मित्रहरू, हामी माक्पाबाट सुङदेलतर्फ हामी जाँदैछौँ। यो
पहरा छ यहाँ है। यहाँ यस्तो यस्तो खतरा भेल छ। खत्रै छ यहाँ। अब हुन त गाडी हिँड्ने बाटो, बाइक चाहिँ हिँड्दो रहेछ यहाँ, गाडी अलि नसक्दो रहेछ, सफाइ गर्नुपर्ने रहेछ। धेरै दुःख पाएको नि त पहिले। यस्तो छ पहरा माक्पा पुछार। यो बाक्चुवा यताबाट देखिन्छ यस्तो राखोला पारीबाट। ताम्बी चाहिँ सिपुमाको साउलो गोता रहेछ। ताम दारेगोडा हिती राखोला तुकुला जखा जखा लाम्थिनी हो लाम्दुने कुचु फ्याक्स गोता रहेछ। पहिले राखा बाङदेल सुङदेल यसरी चाहिँ यहाँ यो बाटो थियो राखोला किनारै किनार। अहिले त्यहाँ मान्छे हिँड्नु छाडेछ। पुर्खा डाँडा यहाँबाट देखिन्छ पारीबाट। यो दारेगौडाको फेदबाट सप्तेश्वरबाट चाहिँ यस्तो देख्छ है माक्पा गाउँको डाँडा, पुर्खा डाँडा माक्पा गाउँ। माथिबाट राखोला यस्तो देख्छ। हामी ढुङ्गे भन्ने साँगोमा आइपुग्यो। यो चाहिँ केपिलासगढी बाक्सिला बजार र यो राखा बाङदेललाई जोड्ने माध्यम यो पुल हो। अब हामी पार गरेर जानुपर्ने हुन्छ। हो पो ब्रला कोही भाषामा बोल्नुहोस् है नानीहरू। ल हाम्रो दुईजना। ल हामी यो राखोला ढुङ्गे भन्ने ठाउँमा आइपुगेछौँ। ढुङ्गे भन्नेमा एउटा पुल पनि छ र यहाँ अलिक भेल चाहिँ दह्रो खालको छ। तल तल रावा खोलाको भेल एकदम प्रेसमा गइरहेको छ। यो खोला सितिमिति तर्नु गाह्रो पर्छ, एकदम लेउ लागेको ढुङ्गा हुनाले र ओह्रालो भिरालो भएकोले यो राखोलाको पानीको घनत्व नै एकदम तेजिलो छ भन्छन्, एकदम भारी छ, गह्रौँ छ। त्यही भएर यो खोलाको बिजुली निकाल्यो भने अत्यन्तै यसको मेगावाट चाहिँ बढ्छ, थोरै पानीले पनि धेरै पावर निकाल्न सक्छ भन्ने भनाइ पनि छ प्राविधिकहरूको। आदरणीय मित्रहरू, यो राउखोला प्रदेश नम्बर 1 को यो खोटाङ जिल्लामा पर्ने रावा खोला, यो चिलिम ढुङ्गा भन्ने माथि हिमालको फेदबाट चाहिँ उम्रेर आएको यो खोला विभिन्न सानो खोल्सा खोल्सीहरू, सानो खोलाहरू मिसिएर चाहिँ यो रावा खोलामा परिणत भएको छ। यो रावा खोला हिउँ बर्खामा चाहिँ तर्न सकिँदैन, हिउँदोमा चाहिँ तर्न सकिन्छ र यसको वेग एकदम अत्यन्तै तीव्र भएकोले यो खोलाबाट चाहिँ बिजुली निकाल्यो भने एकदम पावर, सुपर पावर निस्किन्छ भन्ने भनाइ छ प्राविधिकहरूको। र यो खोला चाहिँ दुधकोसीमा मिसिन्छ, दुधकोसीबाट मिसिएर चाहिँ यो सुनकोसी हुँदै सप्तकोशी, सप्तकोशी हुँदै इन्डियातिर वेस्ट बङ्गाल, बङ्गालको खाडीमा मिसिन्छ।
ल नमस्कार।
नमस्कार।
ल
ल यहाँ भेट भयो, हजुरलाई पनि दुःख दियो, हामी पनि धेरै दुःख पाएर आइयो यहाँसम्म। ल है दाजु।
मलाई त खुसी लागेर कुदेको पसिना बगाउँदै।
हजुर, हेर्दा त त्यहीँ नजिकै देखियो, बाटो अप्ठ्यारो छ, मान्छे नहिँदो रहेछन्, गाडी न गाडी।
बारी भित्र वारी भित्र कता भनेर तलतिर माथि भेटघाट कार्यक्रम गऱ्यो।
हजुर। म 3 बल्ड्याङ लडेर घुँडासुँडा कता के के भएको नि।
मालिसको दबाई छ त्यो टेन्सन नमान्नु।
हजुर हजुर दाजु, सबै सन्चै हुनुहुन्छ नि? ल ल, यो पावर हाउस रहेछ, हाइड्रो लघु ए ल दाजु,
बासिलाको।
यो पुल त धेरै भएको छैन होला बनाएको त?
यो 2 वर्ष भयो
ए मात्रै हजुर। ए यो हामी दाजुभाइ भेट भयो।
बर्खामा। पहिला योभन्दा अगाडिको इसारे चुनावभन्दा अगाडिको चाहिँ 50 बनाएको
हजुर हजुर। ए हजुर, यता दिप्सुङ पऱ्यो नि।
देख्छु यो बाटो सबै देख्छु।
हजुर। हामी यो हाइड्रो चाहिँ कङ्के खोलाको पानीको है दाइ?
कङ्के खोला बासिला आदिसम्म लिएको छ यो वर्ष
है, यो चाहिँ हाइड्रो पावर कङ्के खोलाको हाइड्रो पावर हो।
यो पानी पानी होइन, पानी यहाँ मिसिन घुमाउनु पऱ्यो नि त।
ए
यो पानी कङ्केकै हो।
मन्त्रीले बाटो म चाहिँ भुल्दिनँ, कति वर्ष भएको भनेर मलाई बाटो अल्मलाएर मलाई कस्तो गर्यो, माक्पाबाट माथि ऐसलो फर्कन जाँदा बाटो भुलियो अलिकति, अनि चाहिँ
आउने चाहिँ म त बाटो बिर्सेको के गर्नु यस्तो जङ्गलमा।
अलिअलि बिर्सेको। आमामामा म त बिर्सिँदिनँ उहाँ गएको त भनेर त सबले लाजै मर्दो बनाउनु भयो नि त।
ल लु चार खाएर सक्छ।
दाजैले ल्याउनु भएछ अमृत, हाम्रो किराँतीको यो त अमृत पो त दाजै।
छ नि काँक्रा थिएन भेना।
रावा खोलाको भेल एकदम फ्रेसमा गइरहेको छ। यो खोला सितिमिति तर्नु गाह्रो पर्छ, एकदम लेउ लागेको ढुङ्गा हुनाले र ओह्रालो भिरालो भएकोले यो राखोलाको पानीको घनत्व नै एकदम तेजिलो छ भन्छन्, एकदम भारी छ, गह्रौँ छ। त्यही भएर यो खोलाको बिजुली निकाल्यो भने अत्यन्तै यसको मेगावाट चाहिँ बढ्छ, थोरै पानीले पनि धेरै पावर निकाल्न सक्छ भन्ने भनाइ पनि छ प्राविधिकहरूको। आदरणीय मित्रहरू, यो रावा खोला प्रदेश नम्बर 1 को यो खोटाङ जिल्लामा पर्ने रावा खोला, यो चिलिम ढुङ्गा भन्ने माथि हिमालको फेदबाट चाहिँ उम्रेर आएको यो खोला विभिन्न सानो खोल्सा खोल्सीहरू, सानो खोलाहरू मिसिएर चाहिँ यो रावा खोलामा परिणत भएको छ। यो रावा खोला हिउँ बर्खामा चाहिँ तर्न सकिँदैन, हिउँदोमा चाहिँ तर्न सकिन्छ र यसको वेग एकदम अत्यन्तै तीव्र भएकोले यो खोलाबाट चाहिँ बिजुली निकाल्यो भने एकदम पावर, सुपर पावर निस्किन्छ भन्ने भनाइ छ प्राविधिकहरूको। र यो खोला चाहिँ दुधकोसीमा मिसिन्छ, दुधकोसीबाट मिसिएर चाहिँ यो सुनकोसी हुँदै सप्तकोशी, सप्तकोशी हुँदै इन्डियातिर वेस्ट बङ्गाल, बङ्गालको खाडीमा मिसिन्छ। दोहरमा आएको चाहिँ यो कङ्के खोला हो। यहाँबाट चाहिँ हाइड्रो पावरहरू निकालिएको छ, हाइड्रो पावर। यो मुनि चाहिँ राखोलासँग मिसिएको छ कङ्के खोला। अब हामी सुङदेल करिब करिब आउनु लागेको छौँ सुङदेलको फेदीमा। हो पो ब्रला, कोही भाषामा बोल्नुहोस् है नानीहरू। र हाम्रो दुईजना ल
नानी उतै छौ कि यता?
राखोलाको यो हाइड्रो पावरको यो पानी मेन केन्द्रीय प्रसारण जलविद्युत केन्द्रको यो ठुलो पाइप हो। मान्छेहरू चाहिँ यो माथिबाट आवजात गर्छ। लामदुने खानुकपा। ल हामी सुङदेलको हाँसुमा छौँ। ल केही सन्देशहरू भन्ने विचार छ भने पनि ल है नाना, ए माइजू ल हस् त।
ल ल नानी, राम्रो हाम्रो गाउँघरको लानु है, हाम्रो ज्वाइँले हाम्रो त्यो खरको छानाको के के जतिको लानु।
साह्रै रमाइलो ठाउँ मेरो ससुराली गाउँ।
हजुर, करेलाको झ्याल।
11 वर्षपछि आइयो दाजै, तपाईँको गाउँघरमा आइयो।
भेना पनि बोल्नु, नाना पनि बोल्नु।
हजुरको मेरो ससुरालीहरू सबै हाँसिलो रसिलो खुसिलो हुनुहुँदो रहेछ। मलाई साह्रै खुसी लागेको छ, म साह्रै भाग्यमानी ठान्छु म आफैलाई।
म पनि भाइ बहिनी आउनु भएको कारणले म पनि
हजुर
होइन, हामी त यहाँ
अलिकति हृदयदेखि एकदम
हजुर
चेलीमाथि भेट भयो।
welcome गर्दछु।
हजुर,
यी दुईटा हाम्रो
तपाईँहरूलाई एकदम
चाहिँ हाम्रो
पहिचान
यो हाम्रो संस्कार संस्कृति
माइली को नि कता हो?
कता संस्कारलाई हामीले चाहिँ यो गरेका
किराँतीको। हजुर
बोलेको छौँ न।
छौँ, बनाएका छौँ
झन् म त नानी
अझै हाम्रो
हजुर,
हिजो पनि
होइन।
ससुराली आउनु भएको छैन।
आएँ, आज पनि आएँ, मेरो ज्वाइँलाई ल्याउनुलाई
बाजे पुर्खाको संस्कार हामीले लिइरहेको छौँ भन्।
तब
त्यसो गर्नु है।
बाजे पुर्खाको संस्कार हामीले चेलीमाथि लिइरहेको छौँ भेना।
र लो आफ्नो संस्कार संस्कृतिको साथसाथै आफ्नो भाषा
चेलीमाइतीले हामीले है संस्कृति बचाइराखेको छौँ।
भुल्ने छौँ न कहिले।
कोही भाषालाई पनि अलिकति प्रमोट गरौँ भाइज्यू।
हजुर।
ल, कोही भाषामा पनि अलिअलि बोलिहाल्नु।
इदबी अब खामा होइन, इदबी खरो देखिथे, इदबी खरो खामा, इदब खुलमारी दे, इदबी खुलमारी खामा सुयुमा सु।
हजुर।
इङ आङु नानाको इदबी दुगे थचिकी थचिसु है, इदबी नानाको भेना, चेली माइती इदबी खलङ धुमे देखि।
भाइले चाहिँ फोटो लिइरहनु भएको छ बसेको सही।
जो यो देश विदेशमा संसारभरिबाट हेर्नुहुने हाम्रो यो ससुराली गाउँको कोही भाषी रदु किराँती
आङु नानाको इदबी खुलमारी इदबी टुक्सेको इदबी
टुक्से
मिठो सन्देश दिँदै हुनुहुन्छ।
12 वर्षमा फेरि माइती आइयो, टुक्से रक्सी खाइयो।
दाजै आउनुहोस् है।
फेरि नानी
आउनु भेना, फोटो खिच्नु तपाईँले पनि।
पापा आउनु है यहाँ। कहाँ?
आउनु यहाँ।
मन दुखाउनुहुन्छ।
ल भेनाजु।
ल हजुर।
आउनु भेना।
पहिचान यसो
आउनु न।
माइला ज्वाइँ यता।
गरिरहेको छौँ।
आउनु न त।
आउनु यहाँ।
बिनाको पापा आउनु न।